ए दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको सारीमा, हिलो लाग्ला नाइलनको सारीमा।
बहिनी भने
हिजोसम्म हाम्रो गीत थियो, अब यो हजुरहरूको गीत हो।
ल हेर, यी निर्माता यति ढिला आइपुगे, फिल्म कस्तो होला अब
एकदम जिम्मेवारी झन् यो काँधमा धेरै थपिएको छ, ढुकढुक हुँदै र उत्साहित हुँदै।
पछि थाहा हुन्छ। खतरा नायिका छ एकजना।
पुलिसको बाइक चोरेर हिँड्ने नि त हुनसक्छ नि,
हिलो लाग्ला नाइलनको साडीमा, मेरो माग्ने पनि यहाँ छ।
म त्यस्तो एक्सपेक्टेसन कहिले पनि राख्दिनँ। हाम्रो काम भनेको बनाउने, दर्शकहरू सामु प्रस्तुत गर्ने हो। मेरो यस्तो गर्छ, मेरो उस्तो हुन्छ, मेरो चिज यस्तो हो भन्नु अर्थ छैन। कोसिस गरेको छ अलिक फरक चाहिँ किन गर्न खोज्यो भने दिपकहरूको अथवा यो टिमको गीत सबै एउटै खालको हुन्छ भन्ने आरोप नलागोस्, अनि कोरियोग्राफी पनि एउटै हुन्छ भन्ने आरोप नलागोस् भन्ने हिसाबले अहिले यो ट्राभल सङ बनाएर त्यसमाथि नि युवाहरूमा बढी केन्द्रित छ। अनि गीत पनि युवालाई ध्यानमा राखेर पुरानो हाम्रो गीत हो, यो पुरानो लोकगीत हामी सुनिआएको गाउँघरमा सुनेको चिजलाई मोडर्नाइज गरेर गरेको छ। यो एउटा प्रयोग हो, अब दर्शकहरूले रुचाइदिनु भयो भने राम्रो। होइन, मैले त्यो गीत सुनेँ पहिला, यो यस्तो खालको गीत सुनेँ, त्यो जस्तो यसको मेन गीत सुनेँ, अनि त्यो सुनेपछि अनि मैले युथहरूलाई चाहिँ के गर्छ, लोकगीत त हो तर भावना चाहिँ त युथ चाहियो नि, मोडर्न चाहियो भनौँ न, त्यो मैले मोडर्न अनुसार गीत लेखेको।
त्यो गीतमा अलिअलि छासुस इङ्ग्लिस पनि छिरेको छ होइन, त्यो चाहिँ खास के को लागि?
इङ्ग्लिस सिरियस छ। अब हाम्रो लोक संस्कृतिमा धेरै कुरा छिरिसक्यो नि आजकल, भनेपछि हाम्रो पनि त एउटा प्योरिटी छैन आजकल। जे चिजमा पनि बाह्य चिज छिरिसक्यो, काहीँ भारतीय प्रभाव छिरिया छ, काहीँ अमेरिकन प्रभाव छिरिया छ, त्यसकै सायद कारणले होला। अब यो गीत चाहिँ एउटा रिफ्रेसमेन्ट जस्तो मात्रै जस्तो लाग्छ मलाई, होइन। अब गीतले हुन त गीत सङ्गीतले फिल्म चल्न थालिसकेको छ आजकल। म त्यो आशा गर्दिनँ। हाम्रो काम चाहिँ दर्शकलाई हँसाउने हो मेन। दर्शकहरूको अपेक्षा के हुन्छ भने छक्का पन्जाले हँसाउँछ अथवा एउटा सामाजिक सन्देश दिन्छ भन्ने छ, त्यो चाहिँ पुरा गर्छौँ। अब गीत सङ्गीत चाहिँ रिफ्रेसमेन्ट जस्तोको रूपमा मात्र लिए राम्रो होला।
तपाईँले चलाउने बाइक नम्बर हेर्दाखेरि सेतो प्लेट देखिन्छ होइन, सरकारी कर्मचारी जस्तो देखिन्छ, त्यसै पुलिस सुलिस केही रोल अथवा केही त्यस्तो छ?
पुलिसको बाइक चोरेर हिँड्ने नि त हुनसक्छ नि, होइन र? त्यो चाहिँ अब अहिले के खोल्नु, तर जे होस् राजा राजै हो, होइन।
के भन्नुहुन्छ त दर्शकहरूलाई?
दर्शकलाई के भन्न चाहन्न, एकदम नतमस्तक छु, तपाईँहरूले सपोर्ट गर्नुभएको छ। हामीबाट केही भुलहरू भएको छ भने अथवा तपाईँहरूलाई कहीँ हामीले सन्तुष्ट गर्न सकेका छैनौँ भने पनि सरी। अब यो आउने प्रोजेक्टमा हामीले धेरै चिज चेन्ज गरेका छौँ, धेरै अलिक फरक दिने कोसिस गरेका छौँ, तपाईँहरूको अपेक्षा पुरा गर्छौँ भन्न चाहन्छु। Thank you. ए दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको सारीमा, हिलो लाग्ला नाइलनको सारीमा।
बहिनी भने हुन्थ्यो।
ल हेर, यी निर्माता यति ढिला आइपुगे, फिल्म कस्तो होला अब।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार दाइ, दाइ नमस्कार।
के भयो क्यामेरा किन तेर्सिरहेको छ यो?
अनि तपाईँहरूले पक्कै पनि इन्जोय गर्नुभयो होला होइन? मैले त हेर्नै पाइनँ। नाचेको कस्तो लाग्यो?
एकदम झकास।
दामी छ।
अरू चाहिँ के छ तपाईँको चाहिँ?
ए इन्टरनेसनल डान्सर हो म चाहिँ।
तपाईँको चाहिँ केटी छैन, गर्लफ्रेन्डै रहेछ, सिङ्गल नाच्नु भएको?
मेरो पनि छ, मेरो पनि छ। सिङ्गल नाचेको हो, तर त्यहाँ पछि थाहा हुन्छ खतरा नायिका छ एकजना।
अहिले चाहिँ लुगा हो, नामै खतरा।
हजुर, नामै खतरा छ।
तपाईँले चाहिँ गीत हेर्नुभएको छ छैन?
मैले त घरबाट हिँड्दाखेरि ठ्याक्क ढिला भयो, म ढिला उठ्छु, उठ्दाखेरि त अनलाइनमा आइसकेको रहेछ, अनलाइनमा आइसकेको रहेछ। ए सानो नसमाउ नाडीमा यस्तो यस्तो गरिरहेको रहेछ।
कस्तो लाग्यो दाजु हेर्दाखेरि चाहिँ?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
छैन। केही छ सोध्ने?
है, मजासँग नाच्नु भएको रहेछ है।
हजुर, एकदम इन्टरनेसनल डान्सर हो म। मसँग धेरै माइकल ज्याक्सनहरूले पनि मसँगै सिकेको।
कति टेक खानुभयो त्यो नाच्दा चाहिँ?
त्यो नाच्दा धेरै गाह्रो भएको थियो, विशेष गरी त्यो पहिलो दिन पोखराको एउटा चौरमा थियो होइन, अनि 12 बजेको घाम थियो, अनि कति टेक खाइयो, कति टेक खाइयो, एकदम ह्याक ह्याक भयो उफ्रिँदा उफ्रिँदा। अनि म सक्दिनँ भन्न मात्रै लागिरहेको थिएँ। अब मैले सक्दिनँ भन्यो भने त अब यो गीतै रोकिन्छ के भन्ने होला भन्दै थिएँ। ठ्याक्क त्यही बेला चाहिँ बादल सर्लक्क माथि आएर शीतल भइदियो
ए दाजु नसमाउ नारीमा नाइलनको साडीमा बब्बाल है गीत।
नाइलनको साडीमा।
गेटअप हेर्दा चाहिँ माग्ने गीतको पहिचान हराउला जस्तो भयो यो।
होइन, यसमा पनि अलिकति फरक हो होइन, तर पहिचान त हराउँदैन।
पेट त्यति बेरै घटायो,
पछि पछि धनी।
हजुर,
नाच्दै पेट घटायो त्यति बेरै।
नाच्दाखेरि नै पेट अहिले त छैन नि, यो तान्दाखेरि यति छ नि,
त्यति त गीतमा नाच्दा पेट घटायो।
छोडिदियो भने यस्तो हुन्छ।
जस्तो यो दाइ होइन, यो गीतको सुटिङ भइरहँदाखेरि होइन तपाईँलाई गाह्रो भयो कि नृत्य निर्देशकलाई चाहिँ गाह्रो भयो?
नृत्य निर्देशकलाई धेरै गाह्रो भयो। विशेष गरी यसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ नृत्य निर्देशकले यस्तो नाच्नुहोस् भन्न पाउने अधिकार थिएन। त्यो नाच्ने मान्छेले कस्तो जान्दछ त्यस्तै दिने हो उहाँले। यस्तै आउँथ्यो, अब यस्तै यस्तै पिपिरी पिपिरी होइन, त्यही नैहरू उहाँले हामीलाई के आउँछ त्यही नै दिनुभयो। हामीलाई भन्दा उहाँलाई नै बढी गाह्रो भयो होला जस्तो लाग्छ। उहाँले मेरो विचारमा उहाँको यो नृत्य निर्देशनको इतिहासमा सबभन्दा गाह्रो यसमै भयो होला।
अनि गीतको शब्दमा दाइ कालो मान्छे ह्यान्डसम हुन्छ भनेर पनि सिम्बोलिक रूपमा प्रस्तुत गरिएको रहेछ। त्यो तपाईँलाई नै टार्गेट गरिएको हो कि जितो नेपाल र स्वरूप प्रकाश ढकाललाई टार्गेट गरिएको हो?
होइन, त्यसमा चाहिँ दिपक दाईले लेख्नु भएको हो, मेरो विचारमा मलाई नै हेरेर लेख्नु भएको होला जस्तो लाग्छ। गोरो गोरो कति हेर्छौ यता ह्यान्डसम कालो भन्ने छ होइन, यसमा कालोहरूको पनि भविष्य छ भनेर हुन त नृत्य निर्देशक आफैमा पनि झन्डै झन्डै म जति कालो हुनुहुन्छ होइन।
मेरो छोरा आएको देखेर छोरा
ए आमा
आमालाई नै प्रस्तुत
नै
नमस्ते,
गरौँ।
बेपत्ता भने नमस्ते के छ ए ल आमा छोरा।
ल नमस्ते। ल
अनि यो पटक छक्का पन्जा 2 मा चाहिँ कालीबुढीले के के गर्छिन् यसो अलिकति खुल्न मिल्छ कि?
ए अहिले मिल्दैन है।
त्यो भन्न नमिल्ने छ, कथामा त्यस्तो भन्न मिल्दैन विशेष।
भिनाजुको एक्लो सालो अनि भिनाजु आउनु भएन,
हजुर, भिनाजु चाहिँ आउनु भएको छैन, सालो मात्रै हो। भिनाजु आउने सम्भावनै छैन। दिदी कहिले बिहा गर्दिनन्, खालि नक्कली बिहे गरेका, कहिले कसको बुढासँग कहिले कसको बोयफ्रेन्डसँग नक्कली बिहे गर्दा गर्दै उमेर गइसक्यो बिचरा दिपा दिदीको पनि होइन।
आफूले खोज्ने केही प्रयास त गर्नु भएको छ?
हामीले खोजेर कहाँ चित्त बुझ्छ र, हामीले कतिवटा केटा देखाइसक्यौँ।
ओके,
हस्,
अन्तिममा दर्शकलाई केही भन्न चाहनुहुन्छ? दर्शकलाई?
दर्शकलाई अब गीत कस्तो लागेको छ, हामीलाई पनि हरेक कुरा रिलिज गर्दा एकदमै डर लाग्छ। इक्जाम दिएर त्यो रिजल्ट कुर्या जस्तै हुँदो रहेछ। यसमा पनि एकदम डर लागेको छ, कस्तो भएको छ के भएको छ। दर्शकहरूले अब कमेन्टमा अब अवश्य पनि अब भरेदेखि युट्युबमा कमेन्ट हेर्न सकिन्छ।
अब चलचित्रमा गीत राम्रो बनाएका छौँ। अब यो चाहिँ यो पुर्याउने काम 2 करोड 3 करोड पुर्याउने काम चाहिँ भ्युवर्सको, उहाँहरूलाई छोडिदिएका छौँ। किनभने हिजोसम्म हाम्रो गीत थियो, अब यो हजुरहरूको गीत हो, त्यस कारणले गर्दा यो पुगाउने काम यो हो। तर हामीले चाहिँ जहिले पनि अब एउटै किसिमका लोक प्याटर्नका गीतहरू, हुन त यो पनि लोक सङ्कलनै हो, तर लोक प्याटर्नका गीतहरू सुर्के थैली पूर्व पश्चिम रेलले एकदम रेकर्ड मारिरहेको बेलामा अलिकति केही डिफ्रेन्ट गरौँ भनेर चाहिँ यस्ता खालका गीतहरू निकालेको हो। मलाई लाग्छ अब अहिले सबैजनाले प्रतिक्रिया दिइरहनु भएको छ, एकदमै मिठो गीत बनाउनु भएछ, गीत सङ्गीतदेखि लिएर भिजुअल पनि राम्रो रहेछ, कलाकारले राम्रो काम गर्नुभएको रहेछ भनेर जुन प्रतिक्रिया पाएको छु, सायद राम्रो हुन्छ होला। यो चाहिँ कस्तो हो भने यस्तो खालको गीत चाहिँ जहिले पनि एकै किसिमको प्याटर्न आउँदाखेरि चाहिँ खालि छक्का पन्जा ग्रुपले चाहिँ खालि यस्तो मात्रै गीत निकाल्छन् या आमा सरस्वतीले खालि यस्तो मात्रै गीत निकाल्छ, दिपक दिपाले यस्तो मात्रै गीत निकाल्छ भन्ने खालका यी कुराहरूलाई चाहिँ अलिकति केही चेन्ज ल्याउनको लागि चाहिँ हामीले अर्को सङ्गीतकारलाई चाहिँ प्रयोग गरेका हौँ। होइन, यो त यस्तो गीतको लागि उहाँकोसँग धेरैवटा गीत हेऱ्यौँ हामीले, धेरैवटा गीत सुन्यौँ, त्यो गीत नभएपछि हामी उतातिर गएको।
त्यस्तो उहाँको प्याटर्नमा।
पहिलो प्रायोरिटी जहिले पनि हाम्रो डे वानदेखि जुन बेलादेखि हामीले चलचित्र बनाउन थाल्यौँ त्यो बेलादेखि हामीले टेक्निसियन, कलाकार प्राय सबैजना हुनुहुन्छ, खालि कहिलेकाहीँ फेरबदल मात्रै हुन्छ। त्यस कारणले गर्दा त्यस्तो त मन नदुखाउन चाहने मान्छे हामी त्यसरी राजन राजजीलाई चटक्कै छोड्ने होइन, किनभने 2 पछि 3 पनि त भन्छ नि। त्यस कारणले गर्दा राजनजीलाई 3को लागि हामीले ल है तयार भएर बस्नु भनिसकेका छौँ। त्यो खालि प्याटर्न चेन्ज गर्नको लागि मात्रै हामीले अलिकति केही नयाँपन दिउँ। फेरि दिपक दिपाले त्यही एउटा जानेर छ, त्यही लोकगीत फाल्छन्, त्यही उ गर्छन् भन्ने किसिमको गर्दाखेरि राजनजीसँग धेरैवटा गीतहरू सुन्यौँ, सुन्दाखेरि चाहिँ अलिकति युथहरूलाई पनि टार्गेट गर्नुपर्छ भनेर चाहिँ हामीले यस्तो खालको गीतहरू चयन गरेका हौँ। भोलि राजनजीलाई अलिक टाइम दिएर गर्न सक्यौँ भने राजनजीले पनि निकाल्नुहुन्छ। एकदम जिम्मेवारी झन् यो काँधमा धेरै थपिएको छ। ढुकढुक हुँदै र उत्साहित हुँदै काम गरिरहेको छु। छक्का पञ्चा 2मा 1मा गरिएका गल्तीहरूलाई सुधार्दै 2लाई चाहिँ अझै परिष्कृत गर्ने कोसिस गरेको छु। असोज 11 गते रिलिज हुन्छ, हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। अर्को कुरा आजको यो विशेष अर्को कार्य जुन कार्यले धेरै मान्छेलाई लाभ मिलोस् भनेर जुन शुभ कार्य गर्न आँटिरहेका छौँ, यसको लागि छक्का पन्जालाई धन्यवाद दिनुपर्छ, किनभने छक्का पन्जा निर्माण गरेर प्रदर्शन गरिसकेपछि दर्शकले, मिडियाले यति धेरै सपोर्ट गर्नुभयो, यति धेरै करोडौँको मालिक बनाइदिनु भयो चलचित्रलाई, निर्मातालाई, र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मिडियाको साथ बिना हामी केही पनि गर्न सक्दैनौँ, त्यस कारणले गर्दा आज विशेष यो मिडियाको लागि राखिएको कार्यक्रम हो। गीत हेरिहाल्नुभयो, हिलो लाग्ला नाइलनको साडीमा, मेरो माग्नु पनि यहाँ छ। सबैजना मेरो आर्टिस्टहरू प्लिज सबैजना यहाँ आइदिनु होला।
नानी आऊ यहाँ।
सुस्मिमाजी, मेरो लाला, मेरो बाबा स्वरूप ब्रदर माग्नु भइहाल्यो, दिपकजी लगायत मेरो आदरणीय दिजु लक्ष्मीजी दिजु, अनि जयनन्द दाई देखिरहेको छु, कुमार बस्नेत दाई, अनि भान्जा दाई, मेरो दाइने देब्रे खुट्टा दुइटै खुट्टा सबै भान्जा ब्रो हो। निर्मल दाई कहाँ हुनुहुन्छ? निर्मल दाई, विपिनजी, हाम्रो सम्पूर्ण टेक्निसियन मित्रहरू प्लिज आइदिनु होला। अनि मलाई सपोर्ट र मलाई यो राम्रो यो नराम्रो भनेर घचघचाउने हाम्रो दाईहरू, असिस्टेन्ट दाईहरू, चिफ असिस्टेन्ट दाईहरू सबैजना आइदिनु होला। कुमार दाई प्लिज अगाडि आइदिनु। कुमार दाई, आज हामीले वास्तवमा यो गीत एकदमै ठाडो भाका, जुन भाका चाहिँ किर्तिपुरको डाँडातिर धेरै गुन्जिन्थ्यो, त्यो भाकालाई टपक्क टिपेर यो लोक सङ्कलन हो। ल यसलाई चाहिँ हामीले चाहिँ टपक्कै टिपेर फिल्ममा हाल्यौँ र दाई सर्जकलाई हामीलाई यहाँ उभाउन पनि पायौँ आज। दाई एउटा लोक गायकका स्रष्टा, जसलाई हामीले मन मुटु हृदयदेखि तन मनदेखि नै हामीले रेस्पेक्ट गर्नुपर्छ। दाईहरूले यस्तो गीत नगाउनु भएको भए सायद हामीले यस्तो गीत निकाल्न सक्दैनथ्यौँ होला। र हाम्रो एक्जिक्युटिभ प्रड्युसर विकास आचार्य दाई, विकास दाईले पल पलमा नानी यस्तो गर्दा ठिक हुन्छ, दिपक बाबु यस्तो गर्दा ठिक हुन्छ भनेर हामीलाई भनिरहनु भएको छ। इको आइरहेछ, केही छैन। अनि मेरो एकदमै राम्रो खिच्ने दाई दीर्घ गुरुङ दाई आज सुटिङमा व्यस्त हुनुहुन्छ, आउनु पाउनु भएन। र सम्पूर्ण मैले नाम छुट्याएको भए सरी। र वास्तवमा यो हाम्रो यो मिडियाको गीत हो, मिडियाको काम हो, हाम्रो काम हो। म त के भन्छु भने आजसम्म हाम्रो थियो, भोलिदेखि हजुरको हुन्छ, प्रदर्शन भइसकेपछि हजुरको हुन्छ चलचित्र। त्यस कारणले गर्दाखेरि हजुरहरूले माया दिनुभएको छ। एउटा सानो एउटा स्ट्यान्डी पनि हामीले राखेका छौँ। अब यति भन्दै म सबैलाई स्वागत गर्छु। र आज विशेष अर्को काम, जुन कामको लागि अब यहाँ छोपिएको छ सेतो पर्दाले, उहाँलाई अब उठाउनेछौँ हामी। र यहाँ दिपकजी बोल्न खोजिरहनु भएको छ, दिपकजी प्लिज।
अलिक आइरहेछ पनि त्यसरी बोल्दा हुन्छ।
छैन है
धेरै भूमिका बाँध्दैनौँ हामी। खासमा हामीले एनाउन्स मात्र गरेका थियौँ, छक्का पन्जालाई यति धेरै माया गर्नुभयो दर्शकले। अब हामीले सोसियल रेस्पोन्सिबिलिटी भन्छ जसलाई सामाजिक दायित्व, त्यो सामाजिक दायित्व पनि निर्वाह गरौँ, किनभने समाजमै बस्छौँ। त्यस कारणले हामीले त्यति बेला एनाउन्स गरेका थियौँ कि छक्का पन्जा टोलीले एउटा एम्बुलेन्स हस्तान्तरण गर्नेछ एउटा त्यो विकट गाउँमा, जहाँ अस्पतालमा आउन धेरै टाइम लाग्छ, त्यहाँ आउनु नपाएर बिरामीहरूले दुःख पाउनुपर्छ। त्यस हिसाबले हामीले आज यहाँ एम्बुलेन्स हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। जति हामी यहाँ छौँ र यो उर्गेन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनौतीतिर त्यहाँ हस्तान्तरण गर्दैछौँ। अब उहाँहरूले यसलाई सञ्चालनमा ल्याउनु हुनेछ। त्यसका अध्यक्ष हस्तबहादुर लामाजी, कोषाध्यक्ष ज्ञानबहादुर लामाजी यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि गर्छौँ। र कार्यक्रम धेरै लामो गर्न चाहँदैनौँ, यो खोलेर देखाउँछौँ र उहाँहरूलाई साँचो हस्तान्तरण गर्छौँ, किनभने टाइम तपाईँलाई दोस्रो धेरै ठाउँ जान्छ, त्यस कारणले छोटाइहाल्छौँ। Thank you.
विपिनजी, यति राम्रो गर्नुभयो, thank you so much.